नमस्ते सबैजनालाई, फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स टूमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। सराजै आज पनि फेरि अर्को नयाँ ब्लग लिएर उपस्थित भइसकेको छ। आजको ब्लग चाहिँ विशेष गरी जानुले चाहिँ मलाई मगर ड्रेसमा लगाउनको लागि एउटा चोली सिलाउदिँदैछन्। अनि उसले चाहिँ अहिले यहाँ चाहिँ टप लगाउँदैछिन्। अनि चोली सिलाउनको लागि चाहिँ हिजो कपडा मगाएको थियो, लास्ट महँगो रहेछ जेलबाङमा चाहिँ। कति रहेछ? 450 रुपियाँ मिटर होइन, खै देखाउनु त। 450 रुपियाँ मिटर कपडा रहेछ। अनि त्यो कपडा 1 मिटर ल्याइदिनु भएको छ, पुग्ने हो कि नपुग्ने हो थाहा छैन। यो चाहिँ अहिले नापिसकेकी छिन्। अनि त्यसपछि अब चाहिँ ती सिलाइदिन्छ अरे। अनि म चाहिँ फेरि जाँदैछु मलको बार काट्नको लागि, पर पातलेन काट्न जाँदैछु। हाम्रो पसल चाहिँ यता छ, पसलको सामानहरू पनि सिटिसकेको छ। कोही साथीहरूले यदि माया गर्नुहुन्छ पसल हालिदिनुहोस् हो 2-4 हजारको भन्दै। अनि टप चाहिँ लगाइरहेको छु उनले। टप चाहिँ कतिको हो त कान्छी? कति रुपियाँको टप लगायो?
150को।
150को। घाटा लाग्यो 150। मैले कपडा सिलाउँदाखेरि 300 दिएको थिएँ, अनि अहिले 150को त टप लगाएछन्।
अस्ति प्रशान्त देवरको एउटा चोली सिलाइदिएको कपडाको पैसाले थियो किन्न आउँछ।
त्यहीले पनि आएन भयो होइन, 350 ल्याएको 150 बढी भयो होइन। कति महँगो। अस्ति तिम्रो चोली किन्दाखेरि अलिक सस्तो भए जस्तो माने होइन र मैले।
300 रुपियाँ मिटर दिएको थियो अस्ति त।
300 रुपियाँ मिटर रातो होइन कि रातो अलिक सस्तो छ होला कि?
होइन, त्यो तल महँगो लाग्यो।
ल बुढी राम्रोसँग सिलाइदियो, एकदम फिट एन्ड फाइन हुनुपर्छ। भरे सिलाइसकेपछि ट्राई गर्ने पनि हो नि त, फेरि त्यतिखेर बिल्ला हुन्छ नि त। कसले सिलाएर भने श्रीमतीले, को श्रीमती? जानु, जानुको सुनिलको श्रीमती। अनि त्यो पुरै भ्लग बनाएर लाउने हो, अनि भिडियोमा पनि भन्ने हो मेरो बुढीले सिलाइदिएको भन्ने हो। त्यस कारणले गर्दाखेरि बुढी एकदम केयरफुल भएर राम्रोसँग च्याटचुट पारेर सिलाइदिने है।
रातो परेको।
म चाहिँ गएँ गाइस, ल बाई। अहिले आउँछ है। एक खेप ल्याएर आउँदाखेरि काटेर तयार पारेर राख्ने, अर्को खेप आउँदाखेरि सिलाउने, अर्को 3 खेप ल्याउँदाखेरि म लाउने हो।
मेरो गानी।
अनि तिमी आफै भने होइन, पहिला दिनमा त म उस्तै पऱ्यो भनेर 4वटा चोली सिलाउँछु, 3वटा चोली सिलाउँछु भने होइन, आज उस्तै परेछ। ल ल सिलाऊ।
अँ, म त पर्न।
यस्तो रहेछ।